हेलो, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई। म आज विशेष यति बेलामा तपाईलाई नयाँ जानकारी दिन आइरहेको छु। त्यो के हो भने यति बेलामा गुगल प्ले स्टोरले र गुगलले ई सेवालाई हटाएको छ। यही हटाएको विषयमा तपाईहरुलाई केही जानकारी दिनलाई आइरहेको छु।
हेलो एभ्रिवान, सबैलाई मेरो हार्दिक स्वागत तथा अभिवादन। यति बेलामा मेरो युट्युब च्यानल मार्फत मलाई हेरिरहनुहुने सम्पूर्णलाई म तपाईहरुलाई के भन्न चाहन्छु भने आज मेरो यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईहरुलाई एउटा आज नयाँ जानकारी लिएर आएको छु। भर्खरै आजै मात्र तपाईहरु कतिलाई थाहा नहुन सक्छ। आजै मात्र एउटा के भएको छ भने हाम्रो ई सेवालाई अहिले गुगलले ई सेवालाई हटाएको छ। ई सेवा एपलाई गुगल प्ले स्टोरबाट ई सेवालाई हटाएको छ। यदि तपाईहरूको पैसा ई सेवामा अपलोड गरिएको छ र तपाईहरूले ई सेवालाई आफ्नो मोबाइलबाट अनइन्स्टल अथवा डिलिट गरेको छ भने यति बेलामा तपाईहरूले आफ्नो ई सेवालाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्न, किनभने यति बेलामा गुगल प्ले स्टोरले ई सेवालाई हटाएको छ। यदि तर तपाईहरूले आफ्नो ई सेवामा पैसा हालेको छ र ई सेवालाई तपाईहरूले आफ्नो मोबाइलमा राखेको छ भने यति बेलामा तपाईहरूको मोबाइलमा भएको ई सेवाले काम गर्छ। तर तपाईहरूले यसरी म तपाईँहरूलाई देखाउँछु, प्ले स्टोरले ई सेवालाई हटाएको छ आज मात्र है। ल हेर्नु है, म तपाईहरूलाई देखाउँछु। जस्तै यसरी तपाईँहरूले ई सेवालाई सर्च गर्नुभयो भने अहिले गुगलमा ई सेवा छैन। ई सेवा यस्तो छ साथी, हेर्नु होला। तपाईँहरूले ई सेवालाई सर्च गर्दाखेरि यति बेलामा गुगल प्ले स्टोरमा ई सेवा तपाईँहरूले भेट्टाउनुहुन्न, किनभने आज केही प्राविधिकको कारणले गर्दाखेरि ई सेवालाई हटाएको छ। र तपाईँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूको मोबाइलमा ई सेवा छ र यदि तपाईँहरूले ई सेवा भएर ई सेवामा भएको पैसालाई अहिले चाहिँ युज गर्न सक्नुहुन्छ तत्काल, जसरी म तपाईँहरूलाई देखाउँछु। मैले मोबाइलमा अलरेडी ई सेवा डाउनलोड गरेको कारणले गर्दाखेरि यदि मसँग भएको ई सेवालाई मैले प्रयोग गर्न सक्छु र तपाईँहरूले पनि यदि ई सेवा डाउनलोड गरेको छ भने त्यो ई सेवालाई अहिलेलाई प्रयोग चाहिँ गर्न सक्छु। तर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले तत्काल तपाईँहरूले ई सेवामा पैसा चाहिँ अपलोड नगर्नुहोस्, किनभने यति बेलामा प्ले स्टोरले हटाएको कारणले गर्दाखेरि केही दिन लाग्ने सम्भावना छ भनेर मैले जानकारी पाइराखेको छु। जसरी म ई सेवा देखाउँछु तपाईँलाई, मेरो ई सेवा यसरी तपाईँको ई सेवामा पैसा छ भने यो ई सेवाको पैसाले अहिले तत्कालले तपाईँले चलाउन सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ, कुनै पनि बिल पेमेन्ट गर्न पनि सक्नुहुन्छ। यदि तपाईँले यो ई सेवामा अहिले तत्काललाई पैसा अपलोड गरेर बिल पेमेन्ट गर्न चाहनुहुन्छ भने अहिले म तपाईँलाई के अनुरोध गर्छु भने ई सेवालाई चाहिँ अहिलेलाई ई सेवाले केही अपडेट गर्नको लागि तिनीहरूले तयारी गरिरहेको छ भनेर न्युज आइराखेको छ। यदि त्यो अपडेट गर्नलाई टाइम लाग्ने हो भनेदेखि, यदि अलि समय नै लाग्ने हो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले ई सेवामा पैसा अपलोड नगर्नुहोस् र ई सेवा पुरा अपडेट भएर फेरि गुगल प्ले स्टोरमा आइसकेपछि तपाईँले फेरि पहिले जस्तो गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ म यही भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, तत्काल अहिलेलाई चाहिँ पैसा अपलोड नगर्नुहोस्। यदि तपाईँको ई सेवा पैसा छ भने त्यसलाई चलाउन सक्नुहुन्छ, तर तपाईँलाई तत्काल आजभोलि नै ई सेवालाई फेरि डाउनलोड गर्न गाह्रो छ, किनभने नयाँ अपडेट भएर फेरि तिनीहरूको कुरा नमिलेसम्म, अपडेट नभएसम्म प्ले स्टोरले ई सेवालाई राख्दैन। त्यही भएर म त्यही जानकारी दिनको लागि आएको हुँ। हुन्छ, सबैलाई धन्यवाद छ। यदि मेरो जानकारीलाई तपाईँहरूले मन पराउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। आउँदा दिनहरूमा फेरि पनि म तपाईँहरूको लागि यस्तै केही नयाँ जानकारी आयो भने म तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछु। यतिन्जेल मेरो युट्युब च्यानल हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद।